नमस्ते, म दीप शर्मा। आज हामीसँग हुनुहुन्छ गायक सुरेश विसी अन्जान। नेपालबाट उहाँ युएईमा प्रोग्रामको लागि आउनुभएको छ। सुरेशजी, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद दिपजी, तपाईँलाई पनि यसरी कार्यक्रममा ल्याएर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु।
सुरेशजी, आज अहिले केमा बिजी हो त?
भर्खरै नेपालबाट एउटा सांस्कृतिक प्रोग्रामको लागि युएमा आएको छु। युएमा बस्ने नेपालीहरूले बोलाउनु भएको कार्यक्रम हो, उहाँहरूले आयोजना गर्नुभएको। निकै नै खुसी लाग्छ, सम्झेर बोलाइदिनु भयो। त्यसैमा व्यस्त भनौँ र नेपालमा अहिले गीत सङ्गीतको माहौलमा नै छु। मेरो नयाँ एल्बम भूत आइरहेको छ, त्यसको प्रचार प्रसार र अहिले भर्खरै युएमा आएको छु। गीत सङ्गीतको माहौलमा व्यस्त छु भन्नुभयो।
तपाईँको पहिलो एल्बम चाहिँ कुन हो? यहाँले कस्ता गीत गाउनुहुन्छ? दौरी, पप, आधुनिक?
मेरो पहिलो एल्बम भन्नुपर्दा गुराँस फुल्ने भिरमा हो। 2000 समथिङ 64-65 सालमा निस्केको एल्बम हो गुराँस फुल्ने भिरमा, जसमा शब्द गर्नुभएको थियो रमेश राज भट्टराईले, त्यसै गरी सङ्गीत थियो शिवा मालको। मैले देवी घरती मगरजीले गाउनुभएको गीत हो। त्यही गीतले नै नेपाली गीत सङ्गीतमा म प्रवेश गरेको हुँ र मेरो पहिलो एल्बम भनौँ भने गुराँस फुल्ने भिरमा हो।
अहिले यहाँ युएईको प्रोग्राममा आउँदाखेरि कस्तो महसुस हुँदैछ?
यो एउटा युएमा बस्ने नेपालीहरूले गर्नुभएको प्रोग्राम रहेछ। निकै नै खुसी लागेको छ। उहाँले मलाई सम्झेर बोलाइदिनु भयो। म लगायत मेरो साथमा अन्य कलाकार पनि आउनुभएको छ। युए घुमघाम पनि रहेको छ र यो सांस्कृतिक कार्यक्रम पनि हुँदैछ, खुसी लाग्यो र सांस्कृतिक कार्यक्रम भोलि हुँदैछ। आज भर्खरै म यहाँ आएको छु। मेरो यो प्रोग्राममा विशेष गरी कमेडी, डान्स, त्यसै गरी लोकगीत सङ्गीतहरू गाउनेछु र यो दुबई युए नेपालीहरूसँग भेटघाट पनि हुनेछ।
तपाईँ एउटा राष्ट्रिय कलाकार, यहाँ राष्ट्रिय कलाकार राज्यले कसरी हेर्दैछ?
निकै नै एउटा गम्भीर क्वेसन सोध्नुभयो, चस्मालाई निकालेर नै एन्सर दिनु पर्ला जस्तो छ। पछिल्लो समय भन्नुपर्दा नेपालमा राष्ट्रिय कलाकारहरू कोही पनि हुनुहुन्न। नेपालमा राष्ट्रिय कलाकारहरू कोही पनि हुनुहुन्न। एउटा फिल्मी क्षेत्रमा महानायक राज हमाल भनौँ, अर्थात् सुगम सङ्गीतमा शिवा परियार नै किन नभनौँ, त्यसै गरी लोक सङ्गीतमा राजु परियार, मोडल क्षेत्रमा शङ्कर विशी, उहाँहरू कुनै पनि राष्ट्रिय कलाकार हुनुहुन्न। राष्ट्रिय कलाकार भनेर राज्यले कुनै प्रमाणपत्र, कुनै त्यस्तो केही पनि हेरेको छैन कलाकारलाई। उहाँहरू एउटा चर्चित गायक हुन सक्नुहुन्छ, उहाँहरू एउटा चर्चित लोकप्रिय कलाकार हुनसक्छ, उहाँहरू एउटा युवा कलाकार हुन सक्नुहुन्छ, दर्शकले रुचाउनु भएको कलाकार हुन सक्नुहुन्छ, तर उहाँहरू कुनै पनि राष्ट्रिय कलाकार हुनुहुन्न। राज्यले कलाकारलाई हेरेको अवस्था छैन। अब भोलिको दिनमा हेर्ला, त्यो छुट्टै ठाउँमा छ। र राज्यसँग के आग्रह गर्न चाहन्छु भने नेपाली कला क्षेत्रलाई मनोरञ्जनको रूपमा मात्र नहेर्नु होला, यसलाई राज्यले पनि केही योगदान गर्यो भने, राज्यले पनि हेऱ्यो भने नेपाली गीत सङ्गीत क्षेत्र, नेपाली कला क्षेत्र अझै माथि पुग्न सक्छ। र म के भन्न चाहन्छु भने नेपालमा राष्ट्रिय कलाकार कोही पनि हुनुहुन्न। एउटा पैसाको भरमा तपाईँहरूले केही गीत सङ्गीत सिक्नु भएको छैन भने पनि एल्बम निकाल्न सक्नुहुन्छ। त्यसैले म भन्छु नेपालमा राष्ट्रिय कलाकार कोही पनि हुनुहुन्न, चर्चित कलाकारहरू हुनुहुन्छ, त्यसै गरी निकै नै अग्रज कलाकारहरू हुनुहुन्छ, लोकप्रिय कलाकार हुनुहुन्छ, तर राष्ट्रिय कलाकार कोही पनि हुनुहुन्न। म पनि राष्ट्रिय कलाकार होइन, एउटा गीत सङ्गीतलाई माया गर्ने एउटा विद्यार्थी हुँ।
त यो प्रोग्राममा यो गीत सङ्गीतमा लाग्ने चाहिँ तपाईँको फ्युचरको केही सम्झेर या केही सोचेर लाग्नु भएको कि म फ्युचरमा यस्तो बन्छु, डक्टर बन्छु, पाइलट बन्ने सोचे हुन्छ नि, त्यस्तो तपाईँको चाहिँ के भनाइ छ?
गीत सङ्गीत मेरो एउटा बचपनदेखि नै, बच्चादेखि नै मेरो रुचि। त्यसै गरी मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा मेरो गाउँका दाइहरू, सिनियर दाइहरू पनि गीत सङ्गीतमा लाग्नुभएको थियो र उहाँहरूले गाउने कुनै प्रोग्रामहरू, कुनै रोदी घरमा म एउटा मादल बजाएर हिँड्थेँ र गीत सङ्गीतमा जस्तै स्वर्गीय नारायण गोपाल, रामकृष्ण ढकालहरू, त्यसै गरी आदरणीय लोक सङ्गीत क्षेत्रका राजु परियार दाइ, उहाँहरूको गानाहरू सुन्थेँ र सानैदेखि नै मेरो लोक सङ्गीत क्षेत्रमा नेपाली कलाकारसँग लोकगीत सङ्गीतमा मात्रै नभएर नेपाली कलाकार क्षेत्रमा लाग्ने रहर थियो र त्यो रहरलाई मैले एसएलसी दिइसकेपछि पुरा गरेँ र त्यही रहरमा अहिले पनि दौडिँदैछु भन्नुपर्छ।
अझै कस्तो खालेको गीत बजाउन ल्याउँदै हुनुहुन्छ? कस्तो रोमान्टिक, कमेडी?
मेरो गीतहरू प्रायः म लोक सङ्गीत नै गाउँछु, लोकदोहोरी गीतहरू र केही लोक पप एल्बमहरू पनि छ। मेरो अहिलेसम्म बजारमा चारवटा एल्बम आइसकेको छ। लोक पप एल्बम नवलपरासी, त्यसै गरी लोकदोहोरी एल्बम गुराँस फुल्ने भिरमा, भूत एल्बम पछिल्लो समयमा सम्पूर्ण गीतहरू छ। तर अब लोकदोहोरी क्षेत्रलाई नै म विशेष प्राथमिकता दिनेछु र पछिल्लो समयमा सालैजो एउटा लोकपप एल्बम पनि निकाल्दैछु, तयारी हुँदैछ, छिट्टै नै बजारमा आउनेछ। हजुर, चिया पनि सेलाइसकेको छ, चिया पनि पिउँ होला।
चिया पनि पिउँदै गर्नुहोस् बिचबिचमा। हजुरको नयाँ एल्बमबाट एउटा नयाँ गीत यहाँ सुनाउन सक्नुहुन्छ?
अवश्य पनि धन्यवाद। मेरो फर्स्ट एल्बम गुराँस फुल्यो भिरमा बाट एउटा सानो गीत सुनाउन गइरहेको छु, कृपया सुनिदिनु होला। बैसको भारी काला र बिसौली भनौ भने मैसँग रिसौली, गुराँस फुल्यो भिरमा, गुराँस फुल्यो भिरमा भिरमा भिरमा, ढल्कियो जोबाना खै त सिन्दुर शिरमा, काला र बिसौली भनौ भने मैसँग रिसौली, गुराँस फुल्यो भिरमा, गुराँस फुल्यो भिरमा भिरमा भिरमा, ढल्कियो जोबाना खै त सिन्दुर शिरमा। धन्यवाद,
आहा, अति नै राम्रो स्वर, अति नै राम्रो गीत, यहाँलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि। हजुर हजुर,
अब चाहिँ हाम्रो यो कार्यक्रममा आउनुभयो नेपालदेखि युएईमा, धेरै धेरै धन्यवाद। आजले यो कार्यक्रम यतिमा सिद्धाउन चाहन्छु। Thank you Sureshji, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई धन्यवाद, यो कार्यक्रममा बोलाइदिनु भयो र दुई चार शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो नयाँ एल्बम अहिले पछिल्लो समयमा म दुईवटा गीतहरू तयारी गरेको छु। एउटा सालैजो मायाको गाउँ जाने बाटो भन्ने गीत छ, त्यसै गरी अर्को हाँसेर अनि आँसु सुक्दैन भन्ने गीतहरू दुईवटा रेडी भएको छ, छिट्टै बजारमा ल्याउनेछु, प्रतीक्षा गर्नुहोला। हिजोको दिनहरूमा तपाईँहरूले माया गरिदिनु भएको थियो र भोलिको दिनहरूमा माया गरिदिनुहुन्छ आशा छ।
म पनि दर्शक बिचसित यही भन्न चाहन्छु, हाम्रो सुरेश विसी अन्जानको गीतहरूलाई धेरै धेरै माया गरिदिनु होला। ल यति भन्दै आज यो कार्यक्रम यहीँ सिद्धाउन चाहन्छु। नमस्ते।
दोहोरी गीतहरूमा बढीभन्दा बढी माया प्रसङ्गमा भरिएका गीतहरू हामीले सुन्छौँ अनि टेलिभिजनहरूमा हामीले हेर्छौँ, तर यो गीत माया प्रसङ्गमा केन्द्रित रहे तापनि अलिकता छुट्टै हामीलाई लाग्यो। मायामा घात भयो भने अथवा आफ्नो माया कसैसँग जोडिन पुग्यो भने म भूत बनेर आउँछु भन्ने विषयलाई यो गीतले हामीलाई बुझाउन खोजिएको छ। आफूसँग भएको माया कसैले खोसेर लग्यो अथवा चुरिन पुग्यो भने यो मायामा जे पनि गर्न हामी बाध्य छौँ भन्ने जानकारी हामीलाई यो गीत मार्फत प्रस्तुत गर्दैछन्। त्यसैले पनि होला यो गीतको नाम भूत राखिएको। उदाउँदा गायक सुरेश विसी अन्जान र टीका पुनको मिठो आवाज यस गीतमा रहेको छ। यस गीतलाई पनि निर्देशक कपिल लामाले उत्कृष्ट बनाउँदै आफ्नो निर्देशक पक्षको छवि देखाउँदैछन्। यस गीतमा अभिनय गर्ने यी मोडलहरूको भनाइ पनि यस्तो थियो।
जस मलाई अरूभन्दा फरक पृथकको छ, जुन अब शब्द र अनि लयहरू पनि अलि फरक किसिमको हुनाले गर्दा चाहिँ मलाई साह्रै राम्रो लागिरहेछ।
शब्द भनौँ अनि यसमा कुनै लय पनि भिन्नता लाग्छ र यसले जहाँसम्म मार्केट लिनेछ र तपाईँहरूले माया गरी यसलाई चाहिँ अझै सुरेश विसी अन्जानलाई हौसला दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
एकदम राम्रो, अरूभन्दा भिन्नै तरिकाको छ, त्यही भएर।
माया प्रीतिमै जोडिएको गीत हो, तर वास्तवमा भए पनि फरक तरिकाले माया प्रीतिलाई प्रस्तुत गरिएको छ अनि फरक रोल जस्तो भूतको गर्न पाउँदा अत्यन्तै खुसी छु।
मरेर गए पनि त्यो एउटा प्रेमीले मरिसकेपछि उसलाई चाहन्छ भन्ने पाराले गीत गराएको छ। एकदम राम्रो छ, भूत गीत एकदम चलोस्।
यो गीतले होइन राम्रो पैसा कमाओस्, होइन राम्रो चलोस्, नाम चलोस्, मेरो यही शुभकामना।
उहाँको यो भूत बन्ने एल्बम भने यस्तो राम्रो छ कि जस सुन्दाखेरि पनि त्यसको शब्द एकदम डर लाग्दो छ कि। त्यही भएर हेर्नु दर्शकवृन्दहरू, तपाईँहरूले यो चाहिँ जसरी सुनेर त्यो तपाईँहरूले चाहिँ जो सिआरबिटी पिआरबिटी तपाईँहरूले हालिदिनु होला।
सुरेश विसी अन्जान आफ्नो गीत मेहनतका साथ हामीमाझ ल्याउने जमर्को गरिरहेको कुरो पनि हामीलाई बताए।
पछिल्लो समयमा गुराँस फुले भिरको सफलतासँगै मैले एउटा छुट्टै किसिमको फरक धारको एल्बम बजारमा ल्याएको छु, जसको नाम भूत छ, जसमा शब्द रचना गर्नुभएको छ मेरो हितैषी मित्र विष्णु नेउपाने र उहाँले मैले रचना गरेको छु। त्यसमा लय राजेन्द्र कणेलको छ। माया प्रीतिमै आधारित छ, तर फरक धारको गर्न खोजेको छु। हेरौँ दर्शक श्रोताबिनहरूले कस्तो मन पराइदिनुहुन्छ। आशा छ तपाईँहरूले सुनिदिनुहुनेछ, सेयरबिटी राखिदिनुहुनेछ। मेरो अघिल्ला गीतहरू पनि अडियो आर अडियो म्युजिक, जसका प्रोपाइटर हुनुहुन्छ रमेश राज भट्टराई र राजु बानिया दाई, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। अघिल्लो गीत गुराँस फुले भिरमा पनि अडियो म्युजिकबाट नै निकालेको थिएँ र अहिलेको गीत पनि म अडियो म्युजिकबाट निकाल्नेछु।
यस क्षेत्रमा कोही स्थापित हुन्छन् त कोही हराएर जान्छन्, तर सुरेश बिसी अन्जान पनि प्रतिभा भएको गायक हामीलाई लागेको छ र उनी यस क्षेत्रमा स्थापित हुने पक्का छ। हामी चाहन्छौँ स्रष्टाले बजारमा प्रस्तुत गर्न खोजेका हरेक गीतहरू उत्कृष्ट नै रहून्, तर मेहनत पनि त्यत्तिकै चाहिन्छ। यस गीत मेहनतका साथ बजारमा आएको छ। तपाईले सुनेर केही सहयोग स्रष्टालाई गरिदिनुहोस्, यो हाम्रो सानो आग्रह पनि हो। अन्त्यमा कार्यक्रम त्रिवेणीको तर्फबाट गीती संग्रह भूतलाई शुभकामना र निर्माता सुरेश बिसी अन्जानलाई बेस्ट अफ लक।